दोस्रो सेटमा ठकुरी समाज 3 रहेको छ भने र राम्जाकोट 1, 3-1।
अर्को स्पाइक, सफल स्पाइक रह्यो यतिखेर राम्जाकोटको लागि सुखद सुरुवात गरिएको छ। स्कोर 1-3को। यो केमिस्ट्री सफल देखिन्छ गेममा। ठकुरी समाजको लागि यो सुखद फिनिसिङ, 4-1को अग्रता कायम राख्दै यो स्पाइक जाली लाग्दै बाहिरिएको छ।
र जर्सी नम्बर 2 को स्पाइक जालीमा लाग्दै बाहिर पुग्यो।
यसको अङ्क फेरि पनि ठकुरी समाजलाई, अङ्क 5-1 को अग्रतामा।
अङ्क रहनेछ पुनः ठकुरी समाजलाई नै। ठकुरी समाज 5 रहेको छ भने राम्जाकोट 1।
यतिखेर जाली घोट्न सफल भएनन् ठकुरी समाजको सर्भिस र अङ्क राम्जाकोटलाई 2-5।
र सर्भिस बल जाली गर्न असफल, जसको फाइदा रहनेछ राम्जाकोटलाई। राम्जाकोट 2 रहेको छ भने ठकुरी समाज 5, 2-5।
यो सुन्दर केमिस्ट्री ठकुरी समाजका अनुभवी खेलाडीसँग पक्कै छ। खेललाई अग्रता दिलाउँदै ठकुरी समाज 6-2को। बल बाहिरिएको छ। अङ्क राम्जाकोटलाई 3-6को स्कोरमा। यो स्पाइक बुलेट स्पाइक रह्यो यतिखेर फेरि पनि ठकुरी समाजको जर्सी नम्बर 3बाट र अङ्क थप्दै 7-3को।
ठकुरी समाज 7 रहेको छ भने राम्जाकोट 3, 7-3। दोस्रो राउन्डको सेकेन्ड सेट रहेको छ यो।
अत्यन्तै बुलेट स्पाइक,
र निकै नै राम्रो ब्लक। र पारमा रहनेछन् जर्सी नम्बर 9, जर्सी नम्बर 9को स्पाइकलाई सुन्दर ब्लकद्वारा अङ्क जोड्न सफल राम्जाकोट।
अत्यन्तै सुन्दर स्पाइक अनि सुन्दर ब्लक बारद्वारा विफल तुल्याइएको छ र अङ्क राम्जाकोटलाई
राम्जाकोट 4 रहेको छ भने ठकुरी समाज 7, 4-7।
स्कोर 4-7को। अर्को बुलेट स्पाइक अनि त्यसलाई रेलमा फर्काउँदै राम्जाकोट डिफेन्सिभ गेम।
राम्रो डिफेन्स राम्जाकोटका लिब्रो जर्सी नम्बर 12द्वारा पारमा रहन्छ जर्सी नम्बर 8, जर्सी नम्बर 8लाई भनेर ब्लक रोकिदिएका छन्।
यतिखेर डिफेन्सिभ गेम राम्जाकोटले खेलाएको छ। फेरि पनि अर्को डिफेन्सिभ गेम। यो खालको केमिस्ट्री
र राम्रो ठाउँमा खाली ठाउँमा प्रेसिङ गर्दै जर्सी नम्बर 3 र आफ्नो टिमलाई अङ्क जोड्न सफल।
ठकुरी समाजसँग पक्कै छ र गेमलाई फिनिसिङ दिन सक्छ र अङ्क 8-4को।
ठकुरी समाज 8 रहेको छ भने राम्जाकोट 4, 8-4।
यो स्पाइक अनि यो प्रेस,
निकै नै राम्रो डिफेन्स थियो जर्सी नम्बर 12 राम्जाकोटका लिब्रोद्वारा, तर बल भने जाली गर्न सकेन, जसको फाइदा ठकुरी समाजलाई।
भरपुर प्रेस गरेका थिए खेलाडी साथीहरूले, यद्यपि विफल हुन पुगेको छ र अङ्क ठकुरी समाजलाई 9-4को अग्रता कायम राख्दै ठकुरी समाज।
ठकुरी समाज 9 रहेको छ भने
यो बुलेट स्पाइक, यो खालको स्पाइक अपेक्षा गरिएको छ टिममा राम्जाकोटबाट।
अत्यन्तै सुन्दर पर्फेक्ट स्पाइक जर्सी नम्बर 8 अमृतद्वारा र आफ्नो टिमलाई अङ्क दिलाउँदै राम्जाकोट 5 रहेको छ भने ठकुरी समाज 9, 5-9।
ब्याक टु ब्याक स्पाइकहरू देखिराखेका छौँ। स्पाइक बाहिरिएसँगै फेरि पनि राम्जाकोट अङ्क थप्दै अङ्कको दूरी घटाउँदै 6-9को।
र क्विस स्पाइक बाहिरसँगै अङ्क रहनेछ पुनः राम्जाकोटलाई नै। राम्जाकोट 6 रहेको छ भने ठकुरी समाज 9, 6-9।
अर्को स्पाइक, अत्यन्त सुन्दर केमिस्ट्री यतिखेर राम्जाकोटको तर्फबाट गेमलाई फिनिसिङ गर्दै अङ्क थप्दै अङ्कको दूरी घटाउँदै राम्जाकोट 7-9को मात्र 2 नम्बरको अग्रता ठकुरी समाजसँग।
गुड लाइभ भन्नुभएको छ, धन्यवाद।
यो खालको सर्भिस घातक हुन सक्छ टिमलाई, राम्जाकोटले सुधार गर्नुपर्ने छ यो।
र सर्भिस बल जालीमा रहेसँगै अङ्क रहनेछ ठकुरी समाजलाई।
अङ्क ठकुरी समाजलाई 10-7को।
ठकुरी समाज 10 रहेको छ भने राम्जाकोट 7, 10-7।
अर्को बुलेट स्पाइक रह्यो फेरि यतिखेर,
निकै नै रोमाञ्चक र प्रतिस्पर्धाका साथ सेकेन्ड राउन्डको पहिलो गेम अगाडि बढिरहेको छ
ब्लक छिर्दै विपक्षी कोर्टमा बल भुइँ चुमाउन सफल भएको छ यतिखेर राम्जाकोटको तर्फबाट र अङ्क आफ्नो पल्टमा 8-10को।
र राम्जाकोट 8 रहेको छ भने ठकुरी समाज 10, 8-10।
अर्को स्पाइक फेरि पनि ठकुरी समाजका अनुभवी खेलाडीबाट अङ्कको दूरी बढाउँदै 11-8को। यो स्पाइक ब्लक आउट हुँदै
जर्सी नम्बर 8 द्वारा टर्चर गर्न सफल।
टिमलाई सुरक्षित बनाएको छ यतिखेर।
अङ्क रहनेछ राम्जाकोटलाई। राम्जाकोट 9 रहेको छ भने ठकुरी समाज 11, 9-11।
अङ्क थप्दै 9-11 पुर्याएको छ राम्जाकोटले। अर्को स्पाइक, यो अर्को स्पाइक रह्यो फेरि पनि ठकुरी समाजबाट। यो बुलेट स्पाइक अत्यन्त अनुभवी खेलाडी विशाल ठकुरीबाट। यो सर्भिस तनहुँ भलिबल जगतको एउटा बादशाह ठकुरी समाज
फाइनल हो साथीहरू, त्यो फाइनल होइन है, यो दोस्रो राउन्डको पहिलो खेल हो है।
हार्न जान्दैन र पनि हराउन प्रयासरत छन् राम्जाकोट र अङ्कको दूरी घटाउँदै 11-12मा पुर्याउन सफल भएको छ राम्जाकोट।
निकै नै राम्रो सर्ट पार गर्दै आफ्नो टिमलाई अङ्क जोड्न सफल। राम्जाकोट 11 रहेको छ भने ठकुरी समाज 12, 11-12।
खेल रोमाञ्चक बन्दै गइरहेको छ दर्शक महोदय। अर्को स्पाइक, सफल स्पाइक, ब्लकहरू तोड्दै भुइँ चुमाउन सफल भएको छ विशाल ठकुरी। यो स्पाइक सुन्दर स्पाइक रहेको थियो, आउट हुन पुगेको छ र अङ्क ठकुरी समाजलाई 14-11को।
र निकै नै राम्रो स्पाइक रहेको थियो र स्पाइक सँगै अङ्क रहनेछ ठकुरी समाजलाई। ठकुरी समाज 14 रहेको छ भने राम्जाकोट 11, 14-11। निकै नै राम्रो डिफेन्स
खेललाई र्यालीमा फर्काउन सफल फेरि पनि यो स्पाइक अनि शानदार,
र जर्सी नम्बर 8 द्वारा प्रहारलाई फेरि पनि विफल पारिदिएका छन्
यो स्पाइक अत्यन्त शानदार रह्यो।
र निकै नै राम्रो स्पाइकद्वारा
ब्याककोर्टबाट स्ट्राइक गर्दै ठकुरी समाजका अनुभवी खेलाडी विशाल ठकुरीबाट। तनहुँ खेल दुनियाँका भलिबल जगतका बादशाह टिम ठकुरी समाज
हाई भन्नुभएको छ। हेलो खुदीको नि गर्छ र भन्नुभएको छ। खुदीको आएको छैन है।
इतिहास दोहोऱ्याउन चाहन्छ, फेरि पनि साबिक विजेता पनि हो, त्यसैले पनि एउटा दबदबा छ उनीहरूसँग, एउटा थ्रेट छ,
र देख्न सक्नुहुन्छ दलले दर्शकहरूको निकै नै बाक्लो उपस्थिति रहेको छ यहाँ।
तथापि यो चिर्न चाहन्छ बाँकी टिमहरू। अङ्क 15-11को। यो खालको रिसिभ घातक हुन सक्छ टिमलाई। अर्को स्पाइकद्वारा ब्लक आउट गर्दै अङ्क फेरि पनि थप्दै ठकुरी समाज 16-11को।
अब यो पछिको गेम रहेको छ साम्दी भर्सेस रिसिङ माझकोट।
अत्यन्त शानदार स्पाइक रहेको थियो, ब्लकद्वारा विफल तुल्याइएको छ र यो अङ्क फेरि पनि ठकुरी समाजलाई अङ्क 17-11को। यो ब्याककोर्टबाट स्ट्राइक गरेको स्पाइक यतिखेर विफल भएको छ र अङ्क फेरि पनि ठकुरी समाजलाई सुम्पिएको छ राम्जाकोटले
र लगातार अङ्क जोड्न सफल ठकुरी समाज। ठकुरी समाज 18 रहेको छ भने राम्जाकोट 11।
र अङ्क 18-11को।
रामजाकोटका खेलाडीहरूलाई केही मिहिनेत गर्नुपर्ने देखिएको छ।
अर्को स्पाइक रहेको थियो, त्यसलाई पुनः जालीमा फेकाउँदै अनि ब्लकद्वारा भुइँ चुमाउँदै राम्जाकोट अङ्क 12-18को।
अत्यन्तै राम्रो स्पाइक रहेको थियो तर कुशल ठकुरीद्वारा नियन्त्रणमा। जर्सी नम्बर 3 का स्पाइकलाई अहिले भने विफल परिदिएका छन्। अङ्क रहनेछ रामजाकोटलाई। रामजाकोट 12 रहेको छ भने ठकुरी समाज 18, 12-18।
अर्को डिफेन्सिभ स्पाइक रह्यो यतिखेर राम्जाकोटको लागि, सुखद स्पाइक रह्यो र अङ्क थप्दै 13-18को।
कुन ठाउँमा हो र हजुर भन्नुभएको छ। यो ब्यासतेरा बेनीकोटमा हजुर।
खेलाडी साथीहरू कति पनि हतोत्साही नहुनुहोला, खेल हारजित हुन्छ तथापि आफ्नो प्रयास जारी राख्नुहोला। अङ्क थप्दै फेरि पनि राम्जाकोट 14-18को अङ्कको दूरी घटाउँदै बल आउट हुन पुगेको छ। टिमको लागि घातक हुन सक्छ यस्तो खालको स्पाइक।
सर्भिस बल बाहिरसँगै अङ्क रहनेछ ठकुरी समाजलाई।
र अङ्क ठकुरी समाजलाई 19-14को।
ठकुरी समाज 19 रहेको छ भने रामजाकोट 14 र ठकुरी समाजद्वारा jersey number 4 out, jersey number 3 in.
यो स्पाइक भुइँ चुमाउँदै टिमलाई अग्रता दिलाउँदै ठकुरी समाज 20-14को। अत्यन्त शानदार केमिस्ट्रीबाट अङ्क थप्न सफल राम्जाकोट 15-20को।
अत्यन्तै चलाकीपूर्ण प्लेसिङ रामजाकोट जर्सी नम्बर 4 द्वारा र अङ्क रहेको छ रामजाकोट 15 भने ठकुरी समाज 20।
बल आउट हुन पुगेको छ र अङ्क फेरि पनि राम्जाकोटलाई।
र ठकुरी समाज जर्सी नम्बर 8 को स्पाइक बाहिरसँगै अङ्क रहनेछ रामजाकोटलाई नै।
अङ्कको दूरी घटाउँदै राम्जाकोट 16-20को।
रामजाकोट 16 रहेको छ भने ठकुरी समाज 20, 16-20।
अर्को शानदार बुलेट स्पाइक
अत्यन्तै कडा प्रहार।
ठकुरी समाजको तर्फबाट र खेललाई अङ्कमा परिणत गर्दै 21-16को।
कति सेट भयो भन्नुभएको छ। शुक्ला गण्डकीले एक सेट आफ्नो हात परिसकेको छ भने यो सेकेन्ड सेट रहेको छ है। सेकेन्ड सेटमा अङ्क रहेको छ ठकुरी समाज 21 भने रामजाकोट 16।
अत्यन्त शानदार ब्लकद्वारा विफल तुल्याएको छ यतिखेर ठकुरी समाजको स्पाइकलाई र अङ्क थप्दै 17-21मा।
अहिले भने निकै नै राम्रो ब्लक रहेको छ रामजाकोटका खेलाडीद्वारा। रामजाकोट 17 रहेको छ भने ठकुरी समाज 21, 17-21।
यो सेट जसरी पनि जित्नै पर्ने दबाब छ राम्जाकोटलाई।
राम्रो रिसिप्सन जर्सी नम्बरद्वारा राम्रो प्लेसिङ थियो तर बल नियन्त्रणमा
बल आउट हुन पुगेको छ, यद्यपि प्रयास पनि राम्रो थियो र अङ्क स्कोर रहेको छ 22-17।
र बल बाहिरिएसँगै पुनः अङ्क रहनेछ ठकुरी समाजलाई। ठकुरी समाज 22 रहेको छ भने रामजाकोट 17, 22-17।
बल ब्लक आउट हुँदै अङ्क फेरि पनि ठकुरी समाजलाई र अङ्क रहेको छ 23-17को।
निकै नै चलाकीपूर्ण स्पाइक टच गर्न सफल जर्सी नम्बर 11 अशोक ठकुरीद्वारा र अङ्क रहनेछ पुनः ठकुरी समाजलाई नै। ठकुरी समाज 23 रहेको छ भने रामजाकोट 17, 23-17। स्पाइक बल नियन्त्रणमा, राम्रो प्लेसिङ बल नियन्त्रणमा पुनः स्पाइकमा रहनेछन् जर्सी नम्बर 8। जर्सी नम्बर 8 द्वारा निकै शानदार स्पाइक गर्दै आफ्नो टिमलाई अङ्क जोड्न सफल भएका छन्।
ब्लक आउट हुँदै खेललाई अङ्कमा परिणत गर्दै राम्जाकोट 18-23को।
रामजाकोट 18 रहेको छ भने ठकुरी समाज 23, 18-23। निकै नै चलाकीपूर्ण खेल, उनले खाली ठाउँमा प्रेसिङ गरिदिएका छन् र आफ्नो टिमलाई अङ्क दिलाउँदै ठकुरी समाज सेट पोइन्ट रहेको छ भने रामजाकोट 18, 24-18।
बल इन हुन पुगेको छ र अङ्क ठकुरी समाजलाई सेट पोइन्ट 24-18को। पहिलो सेट ठकुरी समाजले आफ्नो खातामा पारिसकेको छ।
बेनीकोट कुन ठाउँमा हो साथी भन्नुभएको छ।
यो स्पाइक
बेनीकोट ब्यासतेरामा पर्छ है हजुर, दमौलीबाट मात्र 7 किलोमिटरको दूरीमा।
कृपया
चित्त बुझ्दो बनाएको ठकुरी समाज र आयोजक फाइनल हेर्ने तरिकाले बनाएको रहेछ भन्नुभएको छ।
भोलिन्टियर साथीहरू बल नियन्त्रणमा लिनुहोला, धेरै टाढा पुगेको छ। र अङ्क यतिखेर बल जालीमा लाग्दै राम्जाकोटको
र स्पाइक बल जालीमा लागेसँगै 19को विरुद्ध 25 अङ्क ल्याउँदै दोस्रो सेट पनि ठकुरी समाजले हात परेर उनीहरू सेकेन्ड राउन्डबाट पनि थर्ड राउन्डको लागि प्रवेश गर्नुभएको छ।
टिमले उपविजेताको स्थान पाएको छ। यतिखेर यो समय
र रामजाकोट भने यस प्रतियोगिताबाट बाहिरिनेछ।
2-0को सोझो सेटमा पराजित गर्दै ठकुरी समाज बाबी डाँडा दोस्रो
र अब दोस्रो राउन्डको दोस्रो गेम साम्दी भर्सेस रिसिङ माझकोट रहनेछ।
राउन्ड पार गरी तेस्रो राउन्डमा प्रवेश गर्न सफल भएको छ। विजेता टिमलाई हार्दिक बधाई र उपविजेता टिमलाई सहानुभूति छ। आगामी चौथो
र देख्न सक्नुहुन्छ दर्शकहरूको निकै नै बाक्लो उपस्थिति रहेको छ है।
सेतो कप प्रतियोगितामा यहाँहरूको सुधारेको गेम अनि एउटा।